च्याम्पियन्स लिगको बारेमा म एकदमै एक्साइटेड थिएँ, तर लिभरपुल र इन्टर मिलानको चाहिँ गेम हुन गइरहेको थियो मिलानमा चाहिँ, इन्टर मिलानको होम ग्राउन्डमा। तर मोहम्मद सलाह खेल्दैनन् भन्ने सुन्ने बित्तिकै अब धेरै वर्ष अगाडिदेखि मोहम्मद सलाहलाई लिभरपुलमा हेरिरहेको र धेरै वर्ष चाहिँ मोहम्मद सलाहले चाहिँ म्याजिकल मोमेन्टहरू क्रिएट गरेको हुँदा चाहिँ ऊ खेल्दै छैनन् भन्ने कुरा सुन्दा चाहिँ आर्ने स्लट र मोहम्मद सलाह चाहिँ मिलिदियो हुन्थ्यो भन्ने चाहिँ एज अ फ्यान लाग्दो रहेछ। तर खैर ऊ त्यो अब क्लबको कुरा हो। भोलि फेरि च्याम्पियन्स लिग हुन गइरहेको छ। म चाहिँ हेर्न एकदमै एक्साइटेड छु। लिभरपुल र इन्टर मिलानको मात्रै नभएर अरू गेमहरू पनि छन् भोलि 3 बजी इस्टर्न टाइम, अमेरिकाको इस्टर्न टाइम अनुसार। र तपाईँहरू को को कुन कुन गेम हेर्दै हुनुहुन्छ र कसको फ्यान हुनुहुन्छ तपाईँहरू कमेन्टमा मेन्सन गर्नुहोला। यसपालि लिभरपुलले त्यति राम्रो प्रदर्शन गरिरहेको छैन। सुरुदेखि नै लिभरपुल सुरुकै लिभरपुलले 5वटा प्रिमियर लिगको गेम जित्दै गर्दाखेरि चाहिँ फ्यानहरू एक्साइटेड थिए, तर पछि गएर ब्याक टु ब्याक लिभरपुलले गेमहरू हार्दै गर्दाखेरि चाहिँ अहिले चाहिँ लिभरपुल एउटा कठिन मोडमा आइपुगेको छ। लिभरपुलले टाइटल उचाल्नलाई यतिकै खेलेर चाहिँ पुग्दैन। तर यसपालि अब नयाँ टिमले जित्छ जस्तो देखिरहेछ। आर्सनलले एकदमै राम्रो खेलिरहेको छ। हिजोको गेम नहारेको भए आर्सनललाई अझै प्लस पोइन्ट हुन्थ्यो, तर हिजोको गेम आर्सनलले हारिसके पछाडि चाहिँ अरू पछ्याउने टिमहरू नजिक नजिक छन्, म्यान्चेस्टर सिटी लगायतको टिमहरू। अनि यसपालि एउटा वन्डर क्लब आएको छ, तपाईँहरूले सबैले अनुभव गरिराख्नु भएको छ होला। सन्डरल्यान्ड भन्ने क्लबले चाहिँ सबैलाई चकित बनाइरहेछ। पोहोरको सिजनमा नटिङम फरेस्टले जसरी सबैलाई चकित बनाउँदै च्याम्पियन्स लिगमा पनि आएको थियो, यसपालि चाहिँ सन्डरल्यान्ड भन्ने क्लबले चाहिँ सबैलाई चकित बनाउँदै एकदमै प्रिमियर लिगको तालिका माथि माथि आइरहेछ। गेम हेर्न रोचकै छ। च्याम्पियन्स लिग पनि यसपालि रोचकै छ। तालिका परिवर्तन भएकोले गर्दा च्याम्पियन्स लिगको पनि गेमहरू रोचक रोचक गेमहरू आइरहेछ। म खेलकुद सम्बन्धी पनि भिडियोहरू बनाइ नै राख्नेछु। मसँग यहाँनिर जोडिनु होला। पोलिटिक्सको त अभियसली बनाउँछु।